देशको प्रधानमन्त्रीको कुर्सीमा बालेन्द्र शाह छन्, तर जहाँ समस्या पर्छ सङ्कट टार्न रवि लामिछाने आइपर्छन्। समस्या बल्झाउँछन् बालेन शाह, टाल्न पुग्छन् रवि लामिछाने। काम बिगार्छन्, होस पुर्याउँदैनन् बालेन शाह, डिफेन्स गर्न पुग्छन् रवि लामिछाने। सरकार र पार्टी एकअर्काले चलाउने सहमति भए पनि पछिल्लो 4 महिनाको अवधिमा सरकारको आलोचनाको भारी पार्टी सभापतिले मात्र बोक्नु परेको तितो सत्य यथार्थ हो। यसलाई केहीले सभापतिले देखाउनु पर्ने जिम्मेवारी देखाएको अर्थमा हेर्दा अर्को पक्षले भने समानान्तर प्रधानमन्त्रीका रूपमा हेरिरहेका छन्। सुनसरीको देवानगञ्ज घटना यसको ज्वलन्त उदाहरण बनेको छ। दुई धार्मिक सम्प्रदायबीच भएको द्वन्द्वले देश रोइरहेका बेला प्रधानमन्त्री स्ट्याटसमा सीमित रहँदा सभापति रवि लामिछानेले भने सर्वदलीय बैठक नै बोलाए। पुराना दलसँगको द्वेष, राग, प्रतिशोध सबै भुलेर प्रधानमन्त्रीभन्दा एक कदम अघि सर्दै मलम लगाउन तदारुकता रविले देखाए। प्रधानमन्त्रीको कार्यशैलीको चौतर्फी विरोध हुँदा पनि छाती थापेर अघि उनै रवि देखिने गर्दा सरकारमाथि उठ्ने प्रत्येक प्रश्नको जवाब पनि प्रवक्ता बनेर उनैले दिने गरेका छन्। यो 4 महिनाको अवधिमा रवि र बालेन बीचको भित्री मतभेद चरम चुलीमा पुगेको पनि प्रष्ट हुन थालेको छ। रवि पक्षका मन्त्री डाक्टर स्वर्णिम वाग्ले होस् वा शिशिर खनालसँगको टसल मिलाउने बाध्यताले उनी हैरानीमा छन्। त्यस्तै आफू पक्षका मन्त्री सस्मित पोखरेल सुदन गुरुङको कामलाई नजरअन्दाज गरिरहँदा रवि पक्षको मन्त्रीको भने दोष थुपार्न प्रधानमन्त्री तल्लीन छन्। सुकुम्बासी बस्तीमा डोजर चलाउनेदेखि मन्त्रीको अधिकारसम्म हस्तक्षेप गर्ने बालेनको निर्णयले रविलाई सकसमा पार्दै आएको छ, जसका कारण उनी सरकारको जस्तो सुकै कामको काँध थाप्न बाध्य बनेका छन्।
यो बैठक राजनीतिक दलहरूका शीर्ष नेताहरूले विद्यमान घटनाक्रमहरूलाई हेर्ने दृष्टिकोण र सरकारलाई ध्यानाकर्षण गराउने कुराहरूको विषयमा केन्द्रित बैठक भएको हुनाले त्यसै ढङ्गले यो बैठक अगाडि बढेको हो। प्रधानमन्त्रीले आफ्नो भावना, आफ्नो धारणा, प्रधानमन्त्रीले आफूले गर्नुपर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ। गृहमन्त्रीले आफूले गर्ने काम गरिरहनु भएको छ, गर्नुहुन्छ।
पार्टीकै सभापति रविले सर्वदलीय बैठक राखे पनि प्रधानमन्त्री र गृहमन्त्री दुवै उपस्थित नहुँदा अहिले यसको चर्को आलोचना पनि भइरहेको छ। तर उक्त बैठकको औपचारिक जानकारी सरकारलाई नभएको सरकारी पक्षबाट बाहिर आएको छ। सरकारकै प्रतिनिधित्व गरेर अर्थमन्त्रीले बैठकमा उपस्थिति रहेको जनाए पनि प्रधानमन्त्रीसँगको सल्लाह बिना नै सहभागी भएको सरकारी पक्षले दावी गरेका छन्। यता सर्वदलीय बैठक सरकार सञ्चालन गरेको दलको प्रमुखले नभई प्रधानमन्त्रीले आह्वान गर्नुपर्ने भन्दै विपक्षी दलले आलोचना पनि गरेको छ। प्रधानमन्त्रीले पहली कदम लिएर बैठक डाक्नुको सट्टा अझै पनि ठालु पल्टेर बस्नु गलत भएको काङ्ग्रेस सभापति गगन थापाको टिप्पणी छ। पुराना दलका नेतासँग एकै ठाउँमा नबस्ने उनको हट अझै पनि उस्तै देखिँदा सरकार लाठी र स्ट्याटसमा नै सीमित हुन नहुने भन्दै प्रधानमन्त्रीले भाउ खाएर बस्न नहुने कडा कटाक्ष गरेका छन्।
यतिखेर सरकार के गर्दैछ, सरकार कहाँ छ? सरकार केवल बन्दुकको गोलीमा र लाठीमा मात्र भेटिनुहुन्न र सरकार स्ट्याटसमा मात्र सीमित रहनुहुन्न। सरकार भनेको अभिभावक मात्र होइन, सरकार लिडर पनि हो। लिडरको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको उसले कोलाबोरेट गर्न सक्नुपर्छ, उसले अरूलाई विश्वास गर्न सक्नुपर्छ अनि अरूले पनि उसलाई विश्वास गर्छ। यो बेलामा हामीले अपेक्षा गर्ने कुरा भनेको यतिखेर त प्रधानमन्त्रीले तत्कालै सर्वदलीय बैठक बोलाउने हो, प्रधानमन्त्रीले राष्ट्रपतिसँग भेट्ने हो, प्रधानमन्त्रीले प्रदेशको सरकारसँग संवाद गर्ने हो भने यस्तो बेलामा पनि प्रधानमन्त्रीले भाउ खाएर बस्ने हो, यस्तो बेलामा पनि प्रधानमन्त्री ठालु भएर बस्ने।
प्रधानमन्त्री बालेनले जिम्मेवारपूर्वक ढङ्गले आफ्नो दायित्व वहन नगर्दा रविले त्यसको भारी बोकिरहेका छन्। राष्ट्रपति र प्रधानमन्त्रीको संवादहीनता कायम रहँदा रविले पहिलो पटक राष्ट्रपतिसँग छलफल गरे, जबकि बालेनले प्रधानमन्त्री बने लगत्तै राष्ट्रपतिसँग शिष्टाचार भेट गर्नुपर्थ्यो। राष्ट्रिय मुद्दामा दलहरूसँग संवाद र सहकार्य गर्नुपर्थ्यो। रविले यसअघि पनि जेठ 25 गते सर्वदलीय बैठक बोलाएका थिए। देशलाई निकास दिने चाहना दुवै नेतामा भए पनि दुई फरक शैलीका रवि र बालेन बीच समयसँगै मनमुटाव पनि झाँगिँदै जाँदा टकराव बढेको जानकारको बुझाइ छ।
चाहे बालेन र रविमा विवाद होस् या मन्त्रीहरू र मन्त्रीहरूको बिचमा विवाद होस्, त्यो कहीँ न कहीँ त उनीहरूको बिचमा मतभेद त देखियो नि त। त्यो हाम्रा कारणले होइन, आम जनताका कारणले होइन, उसकै पार्टीका मान्छेका कारणले हुने भयो। त्यो चाहिँ के हुनसक्छ भने उनीहरूमा पनि एउटा एम्बिसन या उनीहरूको बिचमा पनि फाटो ल्याइदिने तत्त्वहरू पसे। त्यो पस्नुमा गल्ती पस्नेको होइन, पसाउनेको हो। यो सब गर्ने, यो सबै गल्ती बालेन र रविको मात्रै हो।
वातावरण सिर्जना काङ्ग्रेस एमालेको सरकारमा 5-5 जिल्लामा थुनिए पनि त्यो प्रतिशोधलाई भुलेर रविले गगनसँगको व्यक्तिगत मतभेदलाई समेत लचकता देखाए। राजनीतिक दल र पुराना अनुभवी नेताहरूप्रति वैरभाव देखाएका प्रधानमन्त्री एक्लैको सामर्थ्य यो 4 महिनाको अवधिमा सबैले देखिसकेका छन्। सुकुम्बासी बस्ती हटाउने विषयमा रवि स्वयं सरकारसँग असन्तुष्ट थिए, तर पर्याप्त तयारी बिना उनीहरूलाई बिचल्लीमा पारिएपछि छाती थाप्न नगए पनि सरकारको निर्णयको खरो बचाउ गरे। बालेन सल्लाहकारलाई डङ्की रुटबाट छिमेकीसँगको सम्बन्ध मिलाउन पठाइरहेका बेला रवि भारत र चीनसँगको सम्बन्ध कसरी सन्तुलित पार्ने प्रयत्नमा छन्। विभिन्न नियुक्तिमा प्रश्न उठे डिफेन्स गर्ने काम रविबाटै भयो। मन्त्रीहरूको कार्य सम्पादनदेखि हरेक निर्णयहरूमा सरकारका प्रवक्ता भन्दा रविको प्रतिवाद बढी भयो। सरकारका काममा हस्तक्षेप गर्न नसके पनि सरकारका कामको बचाउ गर्नमा रवि हरदम प्रयासरत छन्। सरकारले देखाउनु पर्ने जवाफदेहिता रविले देखाइरहेका छन्, जुन सत्तारूढ पार्टीका सभापति भएकाले सकारात्मक पनि छ। तर प्रधानमन्त्री चुपचाप बस्ने, सभापतिले प्रधानमन्त्रीको भूमिका निर्वाह गरिदिनु कति समयका लागि उचित होला?